वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीले रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर, परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरा बठे आस भायौ सबै आस परशुरामका मेला शीर्षक राखबर रचना लेखिराइछ। तमलाई थाहै होलो, यैपाली परशुराम धाममी धार्मिक महोत्सव लगै लाग्दा छ। बाँकी कि लेखिराइछ उनराइ गीत बठे सुण्नाउ। आस भायौ सबै आस परशुरामका मेला, उत्तम माघको मैना मकरकी बेला। पुनपुना दर्शन गरी रंगुन तरुला, काली गंगा पाप पखाली पुण्यले भरुला। फुल चढाउला हात जोडुला रेणुकाका गात, धरम बैमा नाउँ लेखाउला चित्रगुप्त हात। फाग गाउँला सगुन गाउँला त्रिवेणीमा नाउला, हित्त मिल्या चित्त मिल्या मित भैसेरी लाउला। सतीका पिपल पुजी वैकुण्ठ रोजुला, चिरायु आशिष मागी चुण्ढिक्का पुजुला। त्रेताका धर्मद्वार निउणेर छिरुला, लोभले लाग्याको पाप धर्मले तिरुला। हवन कुण्ड दर्शन अर्ला परशुरामका दिनको, ज्ञान फिराउला बत्ती बाली यै अज्ञानी मनको। देउराको दर्शन अरी पुज्ला डोली गाँज, धामीका रमिता हेर्ला मसान्तिकी साँझ। परशुरामको दर्शन अरी वरदान माग्ला मनको, परिकुण्ड डुब्की हाली पाप बगाउला कुनको। मुणा बाली आगो तापी हरि भजन गाउँला, सँगै बसी मिठाई खाउँला रातै उठी नाउँला। ब्यावर्त कथा लै लाउँला ठौर ठौर यज्ञ, भागवतकी कथा सुण्ला ऐल महायज्ञ। कल्पवास पुरा अर्ला संकल्प सोझ्याइला, आत्मज्ञानका सागरमा अज्ञान भिजाउँला। सतीजुगको चक्रतीर्थ श्री विष्णुको धाम, त्रेतायुग नाउँ फेरियो पुण्य परशुराम। जमदग्निकी तपस्थली जगतकी भली, रेणुका माताकी प्रीति मानसको थली। परशुरामले यज्ञ अरी कृति रच्यो लाडी, धर्मको बगस खोली इसै ठौर छाडी। द्वापर देवता आया बस इसै थली, याइँबठे अन्तारी गया अरी छलीफली। पञ्च स्नान अष्ट दर्शन 16 शिवालय, परशुराम तीर्थकी कोल सयौं देवालय। कामधेनुकी चर्न्या थली सृष्टिकी रचना, याइँबठे भयाकी सुरु शास्त्रका वचन। ब्रह्मा विष्णु महेश्वरकी याइँ पड्याकी दृष्टि, प्राणीकी रचना पैल्ली याइँ मानव सृष्टि। याइँ छ मुक्ति याइँ छ मोक्ष याइँ स्वर्गकी सिँढी, याइँ पुग्या हुनान मुक्त देवपितरका ऋणी। शास्त्र सुणी मनले गुणी नअरी अबेला, आस भायौ सबै आस परशुरामका मेला, आस भायौ सबै आस परशुरामका मेला। वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीले रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर, परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरा बठै आस भायौ सबै आस परशुरामका मेला शीर्षक राखबर लेखिराइथ्यो। यैपाली परशुराम धाममी धार्मिक महोत्सव लगै लाग्दा छ। तम यदि यैपालीको मकर स्नान अथवा माघको नाउन्या काहीँ इथउथ गइबर सोच बनाउना छ भण्या पिछाडि यैपाली सबै उत्तम हुन त सबै पाली, नभए यैपाली त एक फेर अवश्य पुग्दै पड्ड्या रे पुग्यो भण्या पिछाडि तमरो मन इसरी है गदगद होइबर फर्केलो। अब त्यो बढ्ती भन्नु कि छ मैले, तम एक फेर रचना लगै सुण्याल्या, एक फेर यैपाली पुगबर लगै आशा। अच्याल त जाना आउनैकी ल्याइ लगै सजि छ, गाडीको सुविधा छ। पहिलीका जमाना मान्स हिटबरै लगै कति दूर दूर पुगन्थ्या। यो सब हमरा मुखैखी छ। फाग गाउँला सगुन गाउँला त्रिवेणीमा नाउँला, हित्त मिल्या चित्त मिल्या मित भैंसेरी लाउँला।
213 हो?
हाम्रो चिफ सरले परशुराम धामको हामीले स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसके पनि हामी यो परशुराम धाम एउटा देशकै चर्चित धार्मिक क्षेत्र हो। स्कन्द पुराणमा पनि यसको वर्णन भएको छ। चार धाममध्ये एउटा धाम पनि भनेको सबै ठाउँमा लेखिएको छ। तर के भने अलिकति प्रचार प्रसारको अभाव र विकास निर्माणको ओझेलको परेको कारणले, पिछडिएको क्षेत्र भएको कारणले यो अलिकति ओझेलमा परेको क्षेत्र र हामी निर्वाचित भइसक्यो भने कम्तीमा यो परशुराम धामलाई आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई भित्र्याउने उद्देश्य र यसको महिमा दर्शनको लागि हामीले यो एउटा यो महोत्सवको आयोजना गरेका हौँ। धार्मिक पर्यटन महामहोत्सव भनेर यसको नाम राखेर र धार्मिक भनेको महायज्ञ पनि लगाउने र त्यसलाई सँगसँगै पर्यटनलाई पनि जोड्ने हिसाबले हामीले त्यसको महत्त्व राखेर गरेका हौँ। यो क्षेत्रमा हाम्रो चिफ सरले भने जस्तै प्रसिद्ध धार्मिक महत्त्व बढेका क्षेत्रहरू छन्। सिद्ध गुफा त्यहाँ छ, तपाईँको चाहिँ बोडाताल त्यहाँ छ, सिद्ध बैद्यनाथका मन्दिर त्यहाँ छन्, भागेश्वर भगवानको मन्दिर त्यहाँ छ, चाहिँ साइकोट, उच्चाकोट, त्यसपछि बाइसौखल अनि पिपलकोट, मलासकोट लगायत थुप्रै पौराणिक चाहिँ क्षेत्रले भरिएको चाहिँ त्यो क्षेत्रमा छ। तर भएर पनि त्यो चाहिँ ओझेलमा पर्नाले त्यसलाई हामीले प्रचार प्रसार गरेर कम्तीमा त्यसको परशुराम नगरपालिकाको एउटा धार्मिक पर्यटनलाई पनि उजागर गर्ने र बाह्य र भित्री पर्यटनलाई पनि आकर्षण गर्ने उद्देश्यका साथ र त्यो देशभरि होइन विश्वभरि एउटा त्यसलाई चिनाउनको लागि हामीले त्यो महोत्सवको आयोजना गरेका हौँ। र त्यो यो प्रचार प्रसार होस् र यहाँका हाम्रो चाहिँ कञ्चनपुर भीमदत्त नगरपालिका र परशुराम नगरपालिका जोडिएको पनि नगरपालिका, त्यस्तै बेदकोट नगरपालिकासँग हामी जोडेका छौँ, शुक्लापाटा नगरपालिकासँग जोडेका छौँ, उता डडेलधुरा जिल्लाको हाम्रो चाहिँ आलताल गाउँपालिकासँग जोडेका छौँ, अमरगढी नगरपालिकासँग हामी जोडेका छौँ, त्यसै भागेश्वर नगर गाउँपालिकासँग हामी जोडेका छौँ भने इन्डियाको चाहिँ अब तपाईँ चाहिँ महाकाली नदीको पारिपट्टि अब त्यहाँ बागघाट भन्ने वार्षिक सबैलाई थाहा भएको कुरो दसौँ लाखौँ पर्यटकहरू त्यहाँ दर्शन गर्न आउँछन् र त्यो कम्तीमा त्यहाँ आउने पर्यटकलाई पनि हामीले त्यो क्षेत्रमा एउटा पुलको व्यवस्था गर्न सक्यौँ भने अथवा तिनीहरूलाई डुङ्गैबाट भए पनि केही मान्छेलाई भित्राउन सक्यो भने एउटा पर्यटनमा पनि सुधार नै आर्थिक क्रान्ति पनि हुने हुनाले त्यही उद्देश्य राखेर हामीले यो पर्यटनको आयोजना गऱ्यौँ। र यसमा मैले धेरै कुरा राख्नुभन्दा पनि हामीले एउटा यो प्रचारको माध्यम होस् र कम्तीमा यहाँका मिडियाका हाम्रो साथीहरूले पनि धेरै सहयोग गरिरहेको छ। जहिले पनि हर त्यो क्षेत्रको परशुराम धामको विकासको लागि, परशुराम नगरपालिकाको विकासको लागि र दोस्रो कुरो बजारीकरण पनि जसो हाम्रो चाहिँ भीमदत्त नगरपालिका र परशुराम नगरपालिका जोडिएको नगरपालिका भएको र अहिले चाहिँ हाम्रो त्यहाँको बजार मुख्य बजार भनेको जसो कैलाली डडेलधुरा अरू ठाउँ जान्छ मुख्य बजार हामीले बाटो पनि एकदम छोटो, अहिले दैजीदेखि जोगडोसम्म बाटो बनिरहेको अवस्था छ। अलिकति बजेटको अभावले गर्दाखेरि त्यो सडक पनि ओझेल परेको छ। अब धेरै ठाउँमा यो पहिले केन्द्र सरकारले गरेको थियो, अहिले चाहिँ प्रदेश सरकारले त्यो पनि ओझेल परेको छ। त्यस्तै बुढोदेखि जोगडासम्म पिच बन्यो भने हाम्रो आधा घन्टाको बाटो मात्र हो यहाँबाट जोगडा। अहिले पनि हामी कच्ची बाटोमा 1.5 घन्टामा पुर्याएको छौँ भने भोलि 30 किलोमिटर भनेको त जम्मा आधा घन्टाको बाटो, राम्रो बाटो भने 30 घन्टा 30 मिनट हामी यहाँ पुग्यो भने एउटा बजारीकरण पनि यो कञ्चनपुर जो अहिले भीम हाम्रो यो कञ्चनपुर बजार महेन्द्र बजार छ र जोगडा बजार यसलाई पनि जोड्न सक्यो भने त्यहाँको व्यापारिक केन्द्र पनि हुने र एक आपसमा धेरै कोर्डिनेसन गर्ने र दोस्रो कुरा धेरै सहकार्य गर्ने अगाडि बढ्ने विचारले अहिले हामीले अस्ति मात्र भीमदत्त नगरपालिकाले एक आपसमा सहकार्य समुदायको आधारमा यहाँका भएका धार्मिक क्षेत्रको पहिचान गर्ने र त्यहाँ भएका धार्मिक क्षेत्रको बन्ने, त्यहाँ भएका वन जङ्गल र समुदायको संरक्षण गर्ने, त्यस्तै पौराणिक सबै कुराको सम्पदाको संरक्षण गर्ने, आपसमा मिल्ने भनेर पनि संरक्षण गरौँ। त्यसै गरी हामीले निकट भविष्यमै बेदकोट नगरपालिका, सुङ्गलापाटा नगरपालिका, आगताल गाउँपालिका र अमरगढी र के अरे हाम्रो भागेश्वर गाउँपालिकासँग पनि हामी त्यो कोर्डिनेसन गरेर अगाडि बढिरहेको छौँ भने सबैले एक यहाँ भएका विकास निर्माणको त्यहाँका साथीहरूले त्यहाँको भएका विकास यहाँसँग गर्दाखेरि विकास निर्माण पनि टेवा पुग्ने र एक आपसमा चाहिँ परस्परको सम्बन्ध भाइचाराको सम्बन्ध बढ्दै जाने भएन त्यसलाई पनि कोर्डिनेट गर्ने, त्यहाँ भएको वन सम्पदाहरू, त्यहाँ भएको नदीजन्यको पदार्थहरू पनि धेरै खेलेका छ। भोलि त्यो बाटो राम्रो भयो भने अहिले यहाँ नदीजन्यको पदार्थको यहाँ पनि हाहाकार भएको अवस्था छ। भोलि ठुलो बाटाघाटो बनाउँदाखेरि त्यसको पनि आवश्यकता पर्ने बाटो राम्रो भयो भने त्यहाँ पनि धेरै ठुलो चाहिँ जलसम्पदा छ, धेरै कुरोको भएर त्यसलाई पनि हामीले सहयोग गर्नु सक्यो भन्ने उद्देश्यले हामीले एउटा चाहिँ यो प्रस्ताव परिसर गरेको हो। मलाई आशा छ यसमा बढीभन्दा मानेर अहिले देशभरिमा हामीले सबैलाई धेरैवटा महानगरपालिका उपमहानगरलाई पनि हामी धेरै नियुक्त गरेका छौँ र मिडियाको माध्यमबाट म आज पनि अनुरोध गर्न चाहन्छु, आज सम्पूर्ण हाम्रो जिल्ला अध्यक्षज्यू लगायत सम्पूर्ण मिडियाका जुन साथीहरू यहाँ पाल्नु भएको छ, तपाईँहरूबाट पनि म देशभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, यो प्रसिद्ध धार्मिक क्षेत्र मकर स्नान हुन्छ, त्यहाँ विभिन्न धार्मिक गतिविधि हुन्छन्, व्रतबन्धदेखि लिएर प्रीतिका कार्यक्रमदेखि लिएर सबै कार्यक्रम त्यो क्षेत्रमा हुने भएनाले कम्तीमा अन्य ठाउँमा गएर नुहाउनुभन्दा कम्तीमा एकदम पुस 30 गते हाम्रो उद्घाटन कार्यक्रम छ र उद्घाटन सत्र बजी राति चाहिँ त्यहाँ ठुलो मेला पनि लाग्छ, त्यहाँ पचासौँ हजारभन्दा बढी मान्छेहरू, लाखौँ लाख मान्छेहरू त्यहाँ उपस्थित हुन्छन् र कम्तीमा मकर स्नान गरेर गरिदिनु हुनु सबैलाई अनुरोध गर्छु र त्यसको माध्यमबाट हाम्रो पनि प्रचार गर्ने, त्यो क्षेत्रको पनि केही विकास हुने अनुरोध गर्ने साथले हामीले हजुरहरूलाई पनि देखेको। तर पनि एकदम छोटो समयमा मैले यो हतारमा निर्णय गरेको, यसमा म क्षमा पनि माग्न चाहन्छु। अध्यक्षजीहरू र साथीहरूले भन्नुहोला तपाईँले एक घन्टा पनि समय नदिएर हामीलाई बोलाउनु भन्नुहोला। मैले हिजो राति अचानक म पनि बाहिरबाट आएको थिएँ, दौडधुप यो नियुक्त गर्ने भएन र कैलालीको साथीहरूलाई पनि सोधेँ, उहाँहरूले पनि भोलि बिहान 8 बजीको समय दिनुभयो। र त्यसपछि राति मैले अध्यक्षजीलाई फोन गरेँ, अध्यक्षजी मेरो यसो सोच्थेँ भोलि महेन्द्र आएर एकजना साथीहरूलाई। परशुराम नगरपालिकाले परशुराम धाममा धार्मिक पर्यटन महोत्सव जुन लगाएको छ त्यसको महत्त्व के हो भने यो चार धाममध्येकै ठुलो एउटा क्षेत्र हो र यो प्रचार प्रसारको ओझेलमा परेको र ठुलो धार्मिक पवित्र क्षेत्र भएको, त्यहाँ लाखौँ लाख मान्छेहरू यो मकर स्नान गर्न पनि पुष मसान्तमा माघ 1 गते मकर स्नान गर्न पनि मान्छे आउँछन्। र त्यसको उद्देश्य के हो भने त्यो परशुराम धामलाई धार्मिक पर्यटन महोत्सव राखेर त्यसमा आउने बाह्य पर्यटक र भित्री पर्यटकलाई पनि भित्राउने र त्यसबाट त्यो परशुराम नगरपालिकाको आय स्रोत वृद्धि हुन्छ, सामाजिक विकास हुन्छ, आर्थिक विकास हुन्छ, भौतिक विकास हुन्छ र साथसाथै त्यो समृद्धि पनि त्यसरी नै जो अहिले मान्छेहरू विभिन्न चाहिँ भौतिकवादमा विभिन्न गरेको बेलामा आध्यात्मिक धर्ममा जुन चाहिँ लोप भएको अवस्थामा त्यसको ठुलो महत्त्व रहने हुनाले त्यो महत्त्वलाई दर्शनको लागि र त्यहाँ भएका मठ मन्दिरहरू विभिन्न चाहिँ भागेश्वरको मन्दिर छ, सिद्ध बैजनाथका मन्दिर छन्, समैजीका मन्दिर छन्, शैलेश्वरीका मन्दिरहरू छन्, थुप्रै शिवलिङ्गालयहरू छन् र त्यहाँ भएका विभिन्न कोटहरू छन्, पिपल कोट, चाइकोट, जाईकोट, बाइसुको लगायत प्रशस्त अनि बोडाताल लगायत प्रसिद्ध धार्मिक स्थल छन्। त्यो सबैलाई एउटा धार्मिक सर्किटको रूपमा जोडेर त्यस क्षेत्रको आन्तरिक पर्यटन, बाह्य पर्यटन भित्र्याएर समृद्ध त्यो नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउनको उद्देश्यले यो धार्मिक पर्यटन महोत्सव राखिएको हो। यो धार्मिक पर्यटन महामहोत्सवमा यो हाम्रो परशुराम नगरपालिका, छिमेकी गाउँ आलिताल गाउँपालिका र डडेलधुरा जिल्लाको बढीभन्दा बढी मान्छे आउँछन्। त्यस्तै छिमेकी जिल्ला कञ्चनपुरबाट र छिमेकी जिल्ला कैलालीबाट, छिमेकी जिल्ला डोटीबाट, बैतडीबाट, दार्चुलाबाट र विभिन्न काठमाडौँ, बर्दिया लगायत विभिन्न ठाउँबाट हामी धेरैभन्दा धेरै मान्छे अनि सुदूरपश्चिम प्रदेशको स्थानीय सबै तहलाई नियुक्त गरेका छौँ। प्रदेश सरकार, तपाईँको सङ्घ सरकार लगायत सम्पूर्ण विशिष्ट राजनीतिक व्यक्तिलाई पनि नियुक्त गरेका छौँ। सबै मिडियादेखि लिएर समाजसेवी, धर्मावलम्बीहरूलाई नियुक्त गरेर बढीभन्दा बढी हामीले 1 लाखभन्दा बढी पर्यटकले दर्शन गर्ने आशा लिएका छौँ।
अब यो महोत्सवको तयारी के कसरी भइरहेको छ?
अहिले महोत्सवको तयारी बाटोहरूको काम भएको छ, अनि चाहिँ भौतिक निर्माणहरू काम पनि भएको छन्, रङरोगन गर्ने काम भएको छ। करिबन 75% निर्माण कामहरू के अरे भौतिक पूर्वाधारहरू तयार भइसकेको छ भने 20-25% काम बाँकी छ। त्यो 10 दिनभित्र, अबको 10 दिनभित्र सबै सम्पन्न भएर हामी 30 गते त्यसको उद्घाटन गर्छौँ र माघ 1 गतेदेखि 8 गतेसम्म चाहिँ पूजापाठ हुन्छ र 8 गते त्यो विसर्जन हुनेछ।
अब यो जस्तो बाहिरबाट आउने भक्तजनहरूका लागि, पर्यटकहरूका लागि नगरपालिकाले त्यहाँनिर बस्नलाई के कस्तो व्यवस्था मिलाएको छ?
होइन, हामीले बस्नुको लागि त्यहाँ छिमेकी ठाउँमा नजिकै हाम्रो विद्यालय छन्, त्यो प्रावि विद्यालय छ, मावि विद्यालय छ, त्यो र अनि केही संस्कृत विश्वविद्यालय पनि 2-3 वटा कोठा छन्, त्यसमा हामीले बसोबासको व्यवस्था मिलाएका छौँ।